हेलो साथी हो, आज खानाको मेनुमा सुकुटी घेरौला आलु फर्सी मन्टो है। आलु र सुकुटीको ग्रेभी मेरो बहिनीको चाहिँ बेस्ट हो, बनाउनु न दिदी भनेर आज बनाउन लागेको। यो चाहिँ बफ सुकुटी गाउँको अर्ग्यानिक है, मेरो चाहिँ बेस्ट हो। घेरौला पनि गाउँबाटै ल्याएको अर्ग्यानिक। ल साथी हो, यति मिठो हुन्छ। आलु पनि मिसाउन लागेको अनि लसुन अचार र यसमा राख्नलाई राखेको। अदुवा सकिएको रहेछ, त्यस कारणले लसुन मात्रै पिस्यो है। कहिलेकाहीँ तरकारी कतिखेर सकिन्छ के हुन्छ थाहै हुँदैन कि साथी हो, त्यही कारणले गर्दा यो चाहिँ लफ प्या भन्छ गुरुङ भाषाबाट। के अरे प्याज हैन, खोर्सानी सबै काटेर रेडी भइसक्यो। अनि यो चाहिँ फर्सी मन्टो ल साथी हो, केलाएर पनि पकाउनलाई रेडी भइसक्यो। यो पनि गाउँबाट ल्याएको अर्ग्यानिक फर्सी मन्टो। मलाई चाहिँ यस्तो खाना बनाउँदा बाहिरको हरियाली मौसम हेर्दै बनाएको मजा छुट्टै हुन्छ क्या साथी हो। आज पानी परेको छ हल्का हल्का, तात तातो सुकुटी घेरौलाको ग्रेभीसँग ढेँडोको मजा बेग्लै हुन्छ। आज तेल तातिसक्यो अनि यसमा मैले मेथी पनि पड्कायो, काटेर राखेको प्याज खोर्सानीलाई पनि यसमा एड गर्ने। रातो रातो भइसकेपछि अघि केलाएर थिचिसकेको लसुनलाई पनि यसमा एड गरिदिने। ल अदुवा छैन आज, लसुन मात्रै हैन, त्यही कारणले गर्दा अब यसलाई मजाले रातो नहुन्जेल फ्राई गर्ने। अनि किटको कराई चाहिँ मेरो बेस्ट है साथी हो। किटको कराईमा बनाएको तरकारी पनि हेल्थको लागि एकदम राम्रो हुन्छ। अनि तेजपत्तालाई नै यसमा एड गर्ने। यो रातो रातो भइसकेपछि अझै पखालेर राखेको सुकुटीलाई पनि यसमा एड गर्ने। अनि सुकुटीलाई पहिल्यै किन एड गर्ने भनेपछि साथी हो, गाउँमा चाहिँ आगोमा सुकाएको हुन्छ नि त सुकुटी, धुवाँ गनाउँदैन भनेर पहिला सुकुटीलाई रातोटी फ्राई गर्ने। ल फ्राई गरिसकेपछि अघि काटेर राखेको आलुलाई यसमा राख्ने। सबैको आफ्नो पकाउने पकाउने तरिका हुन्छ छुट्टै छुट्टै, जस्तै पकाए पनि खाने नै त हो नि भन्नुहुन्छ, जसरी काटे पनि तरकारी त हो नि भन्नुहुन्छ कि, तर त्यस्तो होइन है साथी हो। तरकारीको कटाइ अनुसार पनि टेस्ट बेग्लै हुन्छ। ल आलुलाई यसमा एड गर्ने, मजाले चलाउने, छोप्ने, पकाउने गर्ने। लगभग आलु पनि सुकुटी पनि पाकिसक्यो। अब यसमा घेरौलालाई एड गरिदिने, किनकि घेरौला चाँडै पाक्छ नि त, त्यही माथि पनि कलिलो छ, त्यसैले धेरै लतक्कै नहोस् भन्ने घेरौलालाई चाहिँ अलि पछि राखेको के। त्यही कारणले गर्दा साथी हो, सबैको जस्तो मेथड भए पनि मैले पनि हजुरहरूले कसरी बनाउँछ हजुरहरूको भिडियो हेरेर बनाएर खान्छु। तपाईँहरूले पनि मेरो भिडियो हेरेर यसरी नै बनाएर खानुहोस्। ल सागको लागि पेन पनि मैले बसालिसक्यो फर्सी मन्टो पकाउनलाई। अब यसलाई मजाले चलाउने, एकछिनलाई छोपिदिने। ल त्यो छोपिन्जेल हामीले धेरै काम भ्याउनु पर्छ नि त। हामी एउटा छोरी मान्छे, एउटा बुहारी भइसकेपछि एउटा हातले हजारौँ काम भ्याउनु पर्छ। यसमा मसला एड गर्ने हैन, बेसार एड गर्ने, नुन एड गर्ने अनि मजाले चलाउने के साथी हो। नुन चाहिँ धेरै चर्को नखानु ल साथी हो, म हरेक भिडियोमा भनिरहेको हुन्छु, नुन चर्को खुवाउनु भनेको हेल्थको लागि राम्रो होइन। मजाले है, बोली पनि अर्ग्यानिक, तरकारी पनि अर्ग्यानिक, सबै थोक अर्ग्यानिक छ ल साथी हो यहाँ है। टमाटरलाई राखेर मजाले चलाउने, एकछिन छोपिदिने। ल हेर्नु न कस्तो मिठो नभए पनि होला जस्तो छ है साथी हो। हुन त तपाईँहरूलाई मन पर्ला नपर्ला, म चाहिँ सानैदेखि यस्तो तरकारीहरू खाएर हुर्किएको, यसरी नै बनाएको, आमाले नै सिकाएको हो कि, त्यही भएर मलाई यस्तो पाएपछि चाहिँ मलाई बाहिरको चिज त्यति मन पर्दैन। यो चाहिँ फर्सी मन्टो बनाउनको लागि सबभन्दा पहिला तेल राखेर, तेल तातेर मैले खोर्सानी पनि राख्यो, गाउँबाटै ल्याएको सुकेको डल्ले खोर्सानी, यसमा जिरा राख्ने, केलाएर राखेको भटमासलाई यसमा एड गर्ने। हामी चाहिँ भट्ट भन्छौँ होइन, तर प्रायले भटमास भन्ने रहेछ। यसलाई चाहिँ धेरै डढाउनु हुँदैन कि, एकछिनमै पाक्छ, त्यही भएर चाँडै साग राखिहाल्नुपर्छ है। अब म यति राखेपछि यो सागमा केही राख्दैन कि, सिर्फ नुन मात्रै राख्ने हो कि साथी हो, मसला पनि राख्दैन, केही राख्दैन कि, यति टेस्टी हुन्छ साथी हो, हेल्थको लागि पनि राम्रो है।
यो फेरि गाउँकै अर्ग्यानिक साग हो कि, नुन चाहिँ पटक्कै नहाल्नु ल, म फेरि पनि भन्छु है। बाचुन्जेल त जसलाई पनि मिठै खाम, बाचुन्जेल केही रोग नलागोस्। हुन त जे गरे पनि दिन आएपछि त एक दिन जाने नै हो साथी हो, भगवानको हातको कुरा हो, हामीले भनेर हुनेवाला के पनि छैन। तर त्यस्तो भयो रे भन्दैमा त फेरि त्यति उस पनि गर्नु भएन नि त होइन, आफैले आफैले पनि माया गर्नु पर्यो। लो हेर्नुहोस्, तरकारी मिठो नभए पनि होला जस्तो भोक लाग्दा त यो होइन दालै चाहिँदैन के साथी हो। तात तातो खानासँग यत्तिकै झोल नराखिकन अघिको पाकेको फर्सी मन्टो यो यति भएपछि एक ताल खाना त हरियो खोर्सानी क्र्याममा चपाउँदै तात तातो भात खाँदाखेरि यति आनन्द लाग्छ कि सायद त्यस्तो आनन्द त अब कुरा नगरौँ है साथी हो। अनि ल हेर्नु है, केही चाहिँदैन, ल दुःख गर्ने हो खाने हो क्या साथी हो। अनि रक्सीसँग सिटन पनि एकदम बेस्ट हुन्छ ल साथी हो। यत्तिकै फ्राई गरेर खानालाई म चाहिँ यो ढेँडोको लागि हो, त्यसैले झोल बनाउने थोरै ग्रेभी ग्रेभी गरेर। बहिनीको चाहिँ आज एकदम इच्छा थियो सुकुटी र घेरौँला आलुको ग्रेभीसँग ढेँडो खाने है, त्यही भएर तातो पानी थिएन, तातो पानी भएको भए झन् सबभन्दा बेस्ट हुन्थ्यो। मैले चिसो पानी नै राख्यो। यसरी चलाएर 5-10 मिनट मजाले उम्लिन दिने के, मजाले पाकेपछि यस्तो टेस्टी हुन्छ होइन। साग पनि पाकिसक्यो लगभग, हेर्नु न, नखाई पनि खाम खाम जस्तो के साथी हो। गाउँको अर्ग्यानिक भनेको नेपाली खाना भनेको नेपाली खाना नै हो के। जसले जेसुकै भनोस्, करोडौँ करोडौँ पैसा तिरेर खान्छु भन्दा पनि सायद विदेशतिर कतै चाहिँ खानु पाउँदैन होला के यस्तो खाना चाहिँ साथी हो। खाना त पाइन्छ तर यस्तो टेस्टको चाहिँ ल। तरकारी पनि पाकिसक्यो, यसमा धनियाँ एड गर्ने होइन। यस्तो मिठो भएको छ कि यति मिठो बास्ना आएको छ कि कुरै नगरौँ साथी हो होइन। त्यही भएर आफ्नो देश भनेको आफ्नै देश हो, आफ्नो अर्ग्यानिक खाना भनेको अर्ग्यानिक खाना नै। लो हेर्नु, अब भोक लाग्दा एकचोटि यो ढेँडो ट्याक्क तरकारीमा चोपेर खाँदाको मजै बेग्लै हो क्या साथी हो। ल मेरो बहिनीको चाहिँ यो एकदम बेस्ट हो, मेरो पनि बेस्ट हो। बहिनी क्या खुसी भइरहेछ, एकदम मिठो भयो अरे। त्यसरी ढेँडो प्लुत प्लुत निल्दाको मजा बेग्लै हुन्छ क्या साथी हो। भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्नु। Happy nice day.